सबैजनालाई गुड मर्निङ। र आज चाहिँ भन्ने मैले बिहानै भिडियो गर्नु किन गर्नु पर्यो भन्दाखेरि तपाईँको आज चाहिँ हामी उयो जानुपर्ने भयो गेस्टलाई रिसिभ गर्नुको लागि पशुपति फाटक। त्यसले गर्दाखेरि अब चाहिँ हामी गाडीमा आइसकेको छु म चाहिँ। र अब गाडी स्टार्ट गरेर चाहिँ अब चाहिँ जानेछु पशुपति। गाडी स्टार्ट पनि भइसकेको छ, किनभने अहिले जाडो छ, एकछिन गाडी तताउनै पर्ने हुन्छ, कारण यहाँनिर 11 डिग्री चल्दैछ। बिहान त 6 डिग्री थियो, अहिले अलिक तातो भयो। र अब चाहिँ भने हामी अरू साथीहरू त गइसक्यो, हामी 4 गाडी छौँ, बाटोमा भेट्नेछौँ। ल के कसो हुन्छ तपाईँहरूलाई भिडियोमै लिएर आउँछु, हेर्दै गर्नु होला है। ओके, अब चाहिँ हामी यहाँनिर गेस्टहरूलाई पिकअप गर्नुको लागि हामी सबैजना केटाहरू यहाँनिर सबैजना आइसक्यो। यहाँनिर खै सोझे त आइपुग्यो हामी भन्दैौ त, तर गेस्ट चाहिँ आइपुगेको छैन।
हामी आइपुग्यो अब पशुपतिमा चाहिँ गेस्ट चाहिँ अब आइपुगेन हो।
फगीले गर्दा उनीहरू अलिक ढिलो भइरहेको छ अरे।
गेस्टसँग भन्न, तैँले चाहिँ अब जन्ती लिन आएको भन्न।
गेस्टहरू चाहिँ अहिले किनभने फगीले गर्दा तल उतातिर अब अलिक मधेसमा फगी लागेको छ भन्दै चाहिँ के हो कसो हो, अब उनीहरूले म्यासेज हामीलाई त्यस्तो पठायो र हामी चाहिँ टाइममा गाडी यहाँनिर रिपोर्टको लागि प्लेस गरिरहेको छौँ।
हामी चाहिँ टाइममा आइपुग्यो।
र अब चाहिँ उहाँहरू आएपछि तपाईँहरूलाई भिडियोमा देखाउने चाहिँ हाम्रो गाडीहरू चाहिँ यहाँनिर आइसक्यो। गुरुजीहरू आएर बिचरा बसिरहेको छ।
नभेट्दिएको नि सिमाना तेर्छ त अगाडि
हो, सबैजना साथीहरू आइसक्यो।
नभेट्दिएको।
पाण्डुको डर लाग्दो कुद्छ।
गाडी चाहिँ हामीले यहाँनिर पार्क गरिरहेको छौँ र यहाँ चाहिँ दिन मजाको भइरहेको छ। अब उता के कसो छ थाहा छैन। अहिले चाहिँ भने उहाँहरू गेस्टहरू आउनुभयो र गेस्टहरूको गाडी चाहिँ यो रहेछ उहाँहरूको। उहाँहरू चाहिँ आइसकेको छ र अब चाहिँ हामी यहाँनिर रिसिभ गरिसक्यो। नमस्कार सबैजनालाई। र हाम्रो यहाँनिर फेरि साथीभाइहरू नेपाल भ्रमणमा ठिक्कै।
ल हामी चाहिँ गाडीहरू ग्यारेजतिर राखेर, आफ्नो ग्यारेज घरतिर राखेर हामी चाहिँ यसो नेपाल भ्रमण जाँदैछ। दुई गाडी छ यहाँ पछाडि नै हाम्रो नेपाल हाम्रो ड्राइभर भाइहरू छ सबैजना हो।
ए अच्छा अच्छा, ए उहाँ पनि रहेछ नि त। ल okay, safe journey, all the best सबैजनालाई, राम्रोसँगले घुमेर आउनुहोस्।
ल हुन्छ हुन्छ। यहाँ हाम्रो जोजो
आमामा दावा त छँदैछ नि फेरि है। ल ओके, राम्रोसँगले घुमेर आउने।
तपाईँले घुमाइदिनु त गाडी उनीहरू
ओके बाई बाई, राम्रोसँगले घुमेर आउनुहोस् है। हजुरहरूलाई welcome छ दार्जिलिङ, welcome Darjeeling, सबैजनालाई welcome छ है दार्जिलिङ।
नमस्ते, thank you, thank you very much.
र हाम्रो अब गेस्टहरू नि आइसकेको छ र अब चाहिँ भने हामी आफू जानेछौँ दार्जिलिङ होइन। मेरो भाइ चाहिँ हामी सिमाना आइपुगिसकेको छौँ।
कस्तो लाग्यो तपाईँलाई यसो यहाँको मान्छेहरू, यसो बजारहरू कस्तो लागिरहेको?
ए मलाई अचम्म लाग्यो। सेम नेपालमा नि
हजुर,
केही छैन।
फरक छैन।
तपाईँ फोटो हेर्नु नि नपरे मेरो मोबाइलमा, म तपाईँलाई देखाउँछु।
हजुर,
के अरे, केही फरक छैन, पैसा मात्र फरक दिएँ कि मैले।
रेलको स्टेसन हो यो।
दिन्छु नि भनेको मान्दैन अफिसर।
अब चाहिँ फाइनली गेस्टहरू सबैजना आइपुगिसकेको छ। सुतेछ भने रहेछ।
यहाँ बुद्ध भाइ पनि छ।
बुद्ध पनि छ यहाँनिर है।
ढिला ढिला खोजेको पाएन है गोरुको भित्र के हो। हुन्छ हुन्छ, एकछिन ल।
अब चाहिँ भने गेस्टहरू फाइनली आइपुग्यो र गेस्टहरू चाहिँ आइसक्यो यहाँनिर थारबलिङ होमस्टेमा आइपुगिसकेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ। सबैजनालाई welcome छ दार्जिलिङ। तपाईँहरू भित्र हिँड्नुहोस्, भित्र भित्र भित्र।
देख्नुभयो? आशैहरू आफ्नो खुसीले मन पराएर जान्छु भनेको छन्।
होइन, आधी घन्टा लाग्छ होला।
हामीले त हो गरेर खाओस्, राम्रो हो जिन्दगीको।
तपाईँले
लु त
होइन, जान पर्दैन, पुरा छ त।
त्यसो भने यसलाई सगुनलाई चाहिँ अलिकति सेकेन्ड गर्नु होला। आशै
वाइन ल्याइदिनुहोस्, वाइन वाइन। हजुर, रेड वाइन।
हाल्नु न
फोटो खिचेँ म।
पहिला तिमी लगाऊ।
मैले भ्लगमा हाल्ने बनाइदिएको।
यसो बस, यसो बस।
ताली यहाँ।
यो हटाउनुहोस् त, यो टेबल पनि हटाउनुहोस्। किन उतार्नु उताबाट? तिमी गर पहिला, आमालाई पहिला, बापालाई पहिला, आमालाई अब चिनाउनु पऱ्यो नि त उहाँलाई पनि।
आपा पनि लु ससुरा आपा आमा भन्नु पऱ्यो ल। उपर मेमेलाई
आप्पाको आप्पा
उयो पनि गर्नु पऱ्यो नि त बाबु। पहिला तिमीले गर, अनिताले पहिला गर्नु, त्यसपछि मात्रै ज्वाइँले गर्नु।
चिनाउनु पऱ्यो नि त।
पहिला अनिताले मेमेलाई, उता चाहिँ छोराले गर्नु पऱ्यो, यता चाहिँ छोरीले गर्नु पऱ्यो। बडालाई त्यहाँ बडालाई आफूले गर्नु पऱ्यो पहिला, ज्वाइँले गर्नु। अर्को चाहिँ गौतम तन्मय गौतम र दिदी।
यता मेरो अगु हो, यता मेरो आँसु।
लु
पापा
भारतीयलाई
अनि
भारतीयहरूलाई।
तिमी आऊ न।
बिहान चाहिँ आएको 9 बजी भन्दा अगाडि आउनुहोस् ल।
यो पनि त सेम त्यही हो।
मामा
अब भोलि चारधाम आउनुपर्छ भने उहाँहरूले बाह्रको क्षमता बुझाएर मात्रै चारधाम खोलिन्छ।
अघि माइजूले गरे, अब मामा।
त्यही त उनीहरूको बुझाउँछ
के हो?
बुझाउँछ नि, नगरी त कसरी हुन्छ? तपाईँको त रित्तो पुऱ्याउनु पऱ्यो नि, 12 रित्तो 12 जनाको रित्तो पुऱ्याउँछ नि, कसरी हुन्छ?
एउटा अब
माइती पक्रिनु छैन
सुरुमा चाहिँ दस्तुरमा चाहिँ आउनु पऱ्यो, छिर्नु पऱ्यो। तर यतिकै उतिले भन्ने कुरा चाहिँ आएन।
आउँछ भने बम जान्छ हामी बाबु।
अब माइती पक्रिनु पऱ्यो नि त। अन्त त्यो माइतीले चाहिँ चारधाम बोल्छ। तर मैले उसलाई पनि अजातमै भए तापनि मैले बाह्रको पऱ्यो परेन। तब मात्रै उसले उसको अधिकार उसलाई बुझाइसकेपछि उसको अधिकार भएपछि उसले त चारधाम बोलिन्छ। कसो?
ए आयो अङ्कल आयो हाम्रो।
ए खापा खादी यसलाई दिइहाल हौ।
ए लड्डु खाने अरे दिइहाल उसलाई।
पहिला मिठाई खुवाइहाल्नुहोस्।
जाउँ अगाडि।
हल्ला बल्ला आम्मामामामा अन्त आइज भाइ।
ए आसेङ आसेङलाई
औ सिधै अनि त।
आसेङलाई इन्ट्रो गर्नु।